निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पर्यवेक्षण गर्ने भएको छ। यसका लागि समितिले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शनिबार पत्रकार सम्मेलनको आयोजना गरेर समितिले स्थानीय तहको निर्वाचनका लागि आफ्नो संस्थाबाट 40 जिल्लामा 40 जना पर्यवेक्षकहरू लामो समयका लागि नियुक्त गरी परिचालन समेत गरिसकेको जनाएको हो। EOC नेपालका अध्यक्ष प्रदीप पोखरेलले 2070 सालमा संस्था स्थापना भएको उल्लेख गर्दै संविधान सभाको निर्वाचन र त्यसपछि भएका निर्वाचनमा पनि आफ्नो संस्थाले पर्यवेक्षणको भूमिका खेलेको बताउनुभयो। उहाँले 77 जिल्लामध्ये 40 जिल्लामा लामो समयका पर्यवेक्षक पठाइसकेको जानकारी दिनुभयो। निर्वाचनमा सबै पर्यवेक्षण संस्थाका गरेर 20,000 पर्यवेक्षकहरू खटिने अनुमान रहेको उहाँले बताउनुभयो।
निर्वाचन आयोगले पर्यवेक्षण गर्नको निम्ति निवेदन दिएका 68वटा चाहिँ पर्यवेक्षक संस्थाहरूलाई अनुमति प्रदान गरेको छ, जसमध्ये एउटा हामी हौँ। र थुप्रै ठाउँमा चाहिँ हाम्रो एउटा अलायन्स पनि छ यसमा। आम निर्वाचन पर्यवेक्षण समिति, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, सङ्कल्प, इन्सेक, अब यसै गरिकन राष्ट्रिय मानव अधिकार आयोग पनि पर्यवेक्षणमा इन्भल्भ हुन्छ, त्यसै गरिकन नेपाल पत्रकार महासङ्घ पनि पर्यवेक्षणमा इन्भल्भ हुन्छ, त्यसै गरिकन नेपाल बार एसोसिएसन पनि पर्यवेक्षणमा इन्भल्भ हुन्छ। त्यसैले हामीहरूले चाहिँ हाम्रो एउटा चाहिँ सहकार्य पनि हुन्छ यसमा, किन हाम्रो साधन र स्रोतले हामीले हाम्रो क्षमताले हामी यति गर्न सक्ने भयौँ, अरूहरूले अरू ठाउँमा गर्नुहुन्छ। त्यसै गरिकन लगभग 20,000 पर्यवेक्षक चाहिँ सबै संस्थाको मिलाएर 20,000 पर्यवेक्षकहरू चाहिँ फिल्डमा हुन्छन् भन्ने अनुमान गरिएको छ। नभए पनि 10 देखि 15,000 त न्यूनतम हुन्छन्। त्यसले चाहिँ 753वटा स्थानीय पालिकाहरूलाई चाहिँ कभर गर्छ। र हाम्रो चाहिँ के छ भने एक अर्कासँग यसबाहेक हामीहरूले चाहिँ हाम्रो कार्यालयमा चाहिँ इन्फर्मेसन र चाहिँ डिसिमिनेसन डेस्क पनि राखेका हुन्छौँ। यी सबैसँग हाम्रो नेटवर्किङ हुन्छ एक अर्काको यी संस्थाहरूसँग, र हामीहरूले पाएको इन्फर्मेसन एक अर्कालाई चाहिँ डिसेमिनेट गर्छौँ, सेयर गर्छौँ र यसरी चाहिँ हामीले अगाडि बढ्ने भएको हुनाले चाहिँ तपाईँको 753वटामा लगभग धेरै संस्थाहरूको, कुनै कुनै संस्थाहरूको मात्रै पुग्ला हैन, तर सबैको पुग्दैन। तर सबैको सहकार्य हुँदाखेरि हामीहरूले 753वटै संस्थाहरूबाट चाहिँ इन्फर्मेसन गर्छौँ। तर हामीहरूको चाहिँ अघि भन्यो हामीहरूले यसबाहेक निर्वाचनको चाहिँ खर्च सम्बन्धी उसमा पनि हामी विशेष त्यो अनुसन्धान पनि गर्छौँ र त्यसको पनि रिपोर्ट प्रकाशित गर्दछौँ। र हिजोको अवस्थामा भएको खर्च र आजको अवस्थामा भएको खर्च बिचको भिन्नता हैन पनि त्यो सार्वजनिक गर्छौँ। र मैले भने अघि नै 40 जना चाहिँ हाम्रो एक महिनासम्म, अहिले अस्ति 8 गतेदेखि उहाँहरू खटिनु हो र अर्को 10 गतेसम्म, जेठ 10 गतेसम्म उहाँहरू त्यो फिल्डमा रहनुहुन्छ र उहाँहरूले एक महिनासम्म काम गर्नुहुन्छ। बाँकी 400 जना चाहिँ छोटो समयको लागि उहाँहरू खट्नुहुन्छ, जसले चाहिँ मुख्य गरी चाहिँ निर्वाचनको दिन हुने, अघिल्लो दिन र निर्वाचनको पछिल्लो दिन हुने र निर्वाचनको दिन हुने घटनाहरूलाई चाहिँ उहाँहरूले नजिकबाट हेर्नुहुन्छ र एक अर्काको कन्ट्याक्ट र इन्फर्मेसनमा हामी हुने भएको हुनाले यसले हामीलाई 753वटै क्षेत्रको चाहिँ इन्फर्मेसनहरू चाहिँ प्राप्त हुन्छ।
निर्वाचनको क्रममा EOC नेपालले विभिन्न क्षेत्र र विषयगत रूपमा आफ्नो ध्यान केन्द्रित गर्ने पनि जनाएको छ। EOC नेपालले निर्वाचनको क्रममा उम्मेदवारी चयनदेखि मत परिणामको घोषणासम्मका प्रक्रिया र गतिविधिहरू नियाल्ने जनाएको छ। नेपाली कंग्रेसका नेता मोहन बहादुर बस्नेतले कांग्रेस र कांग्रेस नेतृत्वले गरेका राम्रा कामका बारेमा जनतालाई जानकारी गराउनुपर्ने बताउनु भएको छ। शनिबार सिन्धुपाल्चोकको कांग्रेस बलेफी गाउँपालिका निर्वाचन परिचालन समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसले जनताको हरेक दुःखमा साथ दिँदै निकै राम्रा काम गरेको भन्दै स्थानीय तहको निर्वाचनमा जनतामा जाने क्रममा यस विषयमा जानकारी गराउनुपर्ने बताउनु भएको हो। उहाँले कांग्रेस विकासवादी पार्टी भएको भन्दै जनताले विश्वास गर्ने दावी गर्नुभयो।
बाढी, पहिरो, कोरोना, भूकम्प सारामा हामी काङ्ग्रेसका साथीभाइहरू बेस गरी खट्यौँ। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू आफ्नो ठाउँमा भयङ्कर खटेका छन्, भातृ सहयोगी संस्थाका साथीहरू। त्यो खट्दै जाएको स्थितिमा अहिले वारङ देशभरि काङ्ग्रेसमय हुन थालेछ देशमै। तर सिन्धुपाल्चोकमा प्रत्येक पार्टी प्रवेश गर्ने मान्छेले बाढी, पहिरो र कोरोनाको कुरा उठाइरहेछ।
काङ्ग्रेसले यो काम गर्यो भनिरहेको छ र अहिले काङ्ग्रेसमा आउनु पर्दाको बेलामा त्यो पनि एउटा कारण हो भनेको छ। काङ्ग्रेस विकासवादी पार्टी भन्ने हामीले गरेका थियौँ नि त। केदारजीले अस्ति नै भन्नुभयो, सानातिना योजना पालिकाबाट गरियो, ठुला योजना नेताले ल्याइदिँदैन, अनि पालिकाको पैसा लिएर हालौँ भने काङ्ग्रेसले एउटै बाटोमा 50 करोड हालिदिएको छ, उहाँको 25 करोड पनि छैन, कहाँबाट हाल्नु? ठुला योजना त दिएन उनीहरूले। त्यसले मैले अहिले के भने लाख लाख जति तल तल करोड जति हामी हो के हामीले साथ दियो, तलका मान्छे इमान्दार भए हामीलाई अहिले चाहिँ वडा राम्रो भएन भने पालिका बर्बाद हुन्छ, पालिका राम्रो भएन भने प्रदेश बर्बाद हुन्छ, प्रदेश भएन भने केन्द्र बर्बाद हुन्छ। त्यसैले अहिले सबै मिलेर काम गरौँ, सबै विकासे आयोजनाहरूमा हामी मिलेर काम गरौँला, जनताको अप्ठ्यारोमा साथ दिउँला। तर तपाईँहरूले जनताको घर दैलोमा जाँदा मैले 3-4 वटा कुरा पहिला पनि भनेको छु। एउटा काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने वातावरण सिर्जना गर्ने कुरामा केही कसरत बाँकी नराख्नु। म जस्तो यस्तो हुन नजाने मान्छे पनि आजकल खप्नै नसक्ने मान्छे पनि खपेर बसिरहेको छ। टेलिफोनमा ट्याउँ ट्याउँ भन्छन्, छेउमा त्यो कुरा गरे गाला फुट्ने गरी हाल्नु जस्तो हुन्छ। तैपनि आफ्ना साथीभाइ हुन्, आफ्ना परिवारले अभिभावकलाई त्यो कुरा भन्न पाउँछ, भन्न सक्छ। त्यति चाहिँ मेरो क्षमता विकास सुरु सुरु यति पनि थिएन मेरो। त्यो सबैले जिम्मेवार मान्छेहरूले आफूभन्दा तलका साथीहरू र नपाउने साथीहरूले गुनासो गर्दा त्यसलाई चाहिँ खप्न सक्नुपर्छ।
कार्यक्रममा काङ्ग्रेस बलेफी गाउँपालिकाका उम्मेद्वारले चुनावी घोषणापत्र सार्वजनिक गरेका थिए। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जीटीयूसीसीले अनौपचारिक क्षेत्रका श्रमिकहरूमा योगदानमा आधारित सामाजिक सुरक्षा योजना पूर्ण कार्यान्वयन गर्न सरोकारवाला निकायको ध्यानाकर्षण गराएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जीटीयूसीसीले अनौपचारिक क्षेत्र र स्वरोजगार श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आधारित सामाजिक सुरक्षा योजना आबद्ध गर्न यथाशीघ्र कार्यविधि पूर्णता दिन समेत ध्यानाकर्षण गरेको छ। जीटीयूसीसीले पारिश्रमिक निर्धारण समितिको स्थायित्व सहित न्यूनतम पारिश्रमिक पूर्ण कार्यान्वयनको व्यवस्था गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा जीटीयूसीसीका अध्यक्ष प्रेमल कुमार खनालले योगदानमा आधारित सामाजिक सुरक्षा हकको सुनिश्चितता गरिसकेको अवस्थामा यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो।
सामाजिक सुरक्षाको विषय नेपालमा खास गरिकन प्राइभेट सेक्टरमा यो लागू नै भएको थिएन। अलिअलि हिजोको 48 सालको समयले केही त बोलेको थियो, तर त्यो वास्तवमा कामयाबी प्रभावकारी भएको थिएन। सामाजिक सुरक्षालाई हामीले श्रमिकको एउटा साह्रो गाह्रो पर्दाखेरि त्यो एउटा साथी हुनसक्छ भन्ने अर्थमा न्यूनतम पारिश्रमिक लगायत अरू पनि सुविधालाई चाहिँ के छ भने ग्यारेन्टी गरेर लिएर जानुपर्छ भनेर सामाजिक सुरक्षा ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन हामीले वास्तवमा हाम्रै पहल प्रयत्नमा, ट्रेनहरूकै पहल प्रयत्नमा हामीले यो ऐन जारी गर्दै अगाडि बढिरहेका छौँ। 2 वर्ष 3 वर्ष भएको छ यो लागू भएको र आजको दिनसम्म आइपुग्दाखेरि यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर लिएर जानको लागि चाहिँ वास्तवमा निकै जटिल गम्भीर समस्याहरू छन्। यो हामीले भुक्तभोगी भइरहेका छौँ। यहाँहरूको बिचमा हामीले भन्नुपर्छ कि अहिले पनि नेपाल राज्यसँग, नेपाल सरकारसँग कति प्रतिष्ठान छन् र कुन प्रतिष्ठानमा कति मान्छे रोजगारमा लागेका छन् भन्ने खालको कुराहरू छैन डाटा, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो नेपालको अर्थव्यवस्था एउटा इन्फर्मल इकोनोमीबाट चलिरहेको छ। अहिले पनि 85% भन्दा बढी चाहिँ अर्थतन्त्रभित्र अनौपचारिक श्रम अभ्यास भइरहेको छ। अनौपचारिक श्रम अभ्यास हुनु भनेको मतलब त्यहाँ श्रम शोषण भइरहेको छ, त्यहाँ न्यूनतम ज्याला पारिश्रमिकहरू पनि लागू भइरहेको छैन, त्यहाँ सामाजिक सुरक्षा लागू भइरहेको छैन, श्रमिकहरू सङ्गठित हुन पनि पाइरहेका छैनन्। त्यस हुनाले यो अनौपचारिक अर्थतन्त्रलाई श्रम अर्थतन्त्रलाई चाहिँ के छ भने रूपान्तरण गर्नको लागि पनि सामाजिक सुरक्षाबाट जानुपर्छ र सामाजिक सुरक्षाका लागि चाहिँ के छ भने श्रमिकहरूको लगत राख्ने, श्रमिकहरूको पञ्जीकरण गर्ने यी काम गर्नुपर्छ भन्ने हामीले उठाइरहेका छौँ। र जहाँसम्म यहाँ अलिकति महासङ्घहरूकै राय धारणाहरू मतलब चाहिँ अलिक विविधता छ कि सामाजिक सुरक्षा हाम्रो एकल मतलब नारा हो, एकल मुद्दा हो, हामी सबै महासङ्घहरूको एउटा साझा मुद्दा हो र हामीले के भने योगदानमा आधारित सामाजिक सुरक्षा हाम्रो पहल प्रयत्नबाट ल्याइरहेका छौँ। त्यस हुनाले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन लिएर जानुपर्छ। जहाँ सामाजिक सुरक्षाको व्यवस्था छैन त्यहाँ लागू गरेर जाने हो।
चाहे त्यो फर्मल इकोनोमी होस्, चाहे इन्फर्मल इकोनोमी होस्।
जीटीयूसीसीले सबै स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गरी अभिलेखीकरण गर्ने स्थायी प्रणालीको व्यवस्था गर्नुपर्ने जनाएको छ। काभ्रेको बनेपा नगर प्रमुख लक्ष्मी नरसिंह बादेले पदबाट राजीनामा घोषणा गर्नुभएको छ। स्थानीय तहको निर्वाचनको टिकट वितरणमा असन्तुष्ट रहनुभएका बादेले शनिबार पत्रकार सम्मेलन गरेर राजीनामाको घोषणा गर्नुभएको हो। एमाले काभ्रेका इन्चार्ज समेत रहनुभएका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले आफूसँग सल्लाह समेत नगरी अन्तिम समयमा धोका दिएको बादेले बताउनुभयो। नगर प्रमुखका लागि बादेसहित 9 जनाको नाम सिफारिस भएको थियो। एमाले नगर कमिटी अध्यक्ष रत्नकोश रञ्जितलाई नगर प्रमुख र उपप्रमुखमा अखिल नेपाल महिला संघ काभ्रेका अध्यक्ष विमला सापकोटा दाहाललाई उम्मेद्वार बनाएको छ। टिकट पाउने रञ्जितले पनि आफूलाई धोका दिएको बादेले बताउनुभयो।
अधिवेशन गर्यो जिल्लाको, हारेको सबलाई फेरि मनोनित गर्यो। के हो यो अधिवेशन? किन गर्नु भएको? किन गरेको यो अधिवेशन? जिल्लाको कनिष्ठ जुन चाहिँ 130-35 मात्रै भोट ल्याउनेलाई पनि कसैलाई त्यो हार्नेलाई प्रदेश, कसैलाई जिल्ला, यसो हेरेर विरोध नगरोस् भनेर यो किसिमबाट चाहिँ चाल चलेको छ। जिल्ला सदस्य त्यसरी उ गर्दाखेरि मलाई त लाज लाग्छ है, ए जिल्ला सदस्य एमालेको भन्दाखेरि। त्यसैबाट यही समयदेखि म अब यो यसरी धोकाबाज, यस्तो अन्तर्घात, यसरी डिक्टेटरसिप चलाउने घमण्डले चुर हुने नेताहरू भएको ठाउँमा मैले यसो बनेपाको चाहिँ एमालेकरण गरेर जुन चाहिँ एमालेको झन्डा गाडेका थिएँ, अब मलाई चाहिँ यहाँ बसेर मैले चाहिँ बसिरहनु आफ्नो सम्मानको लागि चाहिँ घाट पर्छ भन्ने चाहिँ सोचेर म अब यहीँबाट यहाँहरू समक्ष म र मेरो 4जना अरू सदस्य समेत, जुन मेरो परिवारका सदस्य समेत आजैबाट अहिलेदेखि नै म चाहिँ एउटा साधारण सदस्यबाट समेतबाट म राजीनामा दिएको चाहिँ सबैलाई जानकारी दिन चाहन्छु र हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने बनेपा नगरपालिकाको म मेयर भएको बेलादेखि सुरुदेखि अहिलेसम्म यहाँहरू समक्ष कुनै पनि किसिमको एक आपसमा सल्लाह सुझाव र कुनै पनि किसिमको मैले गर्न सक्ने कुनै चाहिँ कार्य विषयमा पनि हाम्रो केही उ भएन। त्यस्तो हुँदाखेरि पनि तपाईहरूले यहाँ आउनुभई म प्रति जुन चाहिँ श्रद्धा देखाउनु भयो, म प्रति केही विश्वास देखाउनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु।
पूर्व एसएसपी समेत रहेका बादे राप्रपाबाट एमाले प्रवेश गर्नुभएको थियो। एमाले बनेपा नगर कमिटिका पूर्व अध्यक्ष रहेका बादे 2074 सालको स्थानीय तहको निर्वाचनमा नगर प्रमुख निर्वाचित हुनुभएको थियो। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउन सरकार गम्भीर हुनुपर्ने जनाएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जी फन्डले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने कुरामा राज्य गम्भीर हुनुपर्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जी फन्डले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने कुरामा राज्य गम्भीर हुनुपर्ने जनाएको हो। पत्रकार सम्मेलनमा जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले सरकारले चाहेमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था तत्काल कार्यान्वयन गराउन सक्ने भए पनि सरकारले उदासीनता देखाएको बताउनुभयो। सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने कुरामा मजदुरलाई भन्दा सरकारलाई बुझाउन नसकेको उहाँको भनाइ छ।
काठमाडौँ केन्द्रित कार्यालय राखेर पेपरलेस सङ्गठन बनाउने भन्ने यसको थियो भने अब हामीले चाहिँ ONM survey गरेर सातैवटा प्रदेशमा अब यसको कार्यालय अगाडि बढाउने भन्ने पास गरिसकेका छौँ। अब त्यही आधारमा सञ्चय कोष, नागरिक लगानी कोषले चाहिँ अब ऋण दिन्छ, तिमीहरूले दिँदैन भन्छन् नि हामीलाई, होइन? त्यसकारण आउँदैन भन्छ। त्यसको पनि अब हामीले लगानी नीति पारित गरिसकेका छौँ। यो तहमा छ भने तपाईँले भन्नुभयो जस्तै औपचारिक क्षेत्रभन्दा अनौपचारिक क्षेत्रलाई एकदमै चाहिने हो, एकदम आवश्यक हो। सुनिलजीले भन्नुभयो जस्तै यहाँ हाम्रो डिबेट जेटियुसिसी हाम्रो चाहिँ सर्वोच्च संस्था छ सबै महासङ्घको, त्यहाँ कुनै डिबेट छैन, कुनै डिबेट छैन। औपचारिक अनौपचारिक सबै ठाउँमा जानुपर्छ भन्ने नै छ, औपचारिकभन्दा अनौपचारिकलाई चाहिन्छ भन्ने नै छ। तर लागू गर्ने सन्दर्भमा त्यहाँ हो भने गोकर्ण विष्टजी श्रम मन्त्री हुँदा निर्णय नै के थियो भन्दा सजिलो ठाउँबाट प्रवेश गरौँ भनेर औपचारिक क्षेत्रबाट थाल्ने, त्यही वर्ष अनौपचारिक क्षेत्रको कार्यविधि तयार गर्ने, अर्को वर्ष लागू गर्ने भन्दा कार्यविधि बनाउँदा बनाउँदै उहाँको बाहिरगमन भएपछि तपाईँले भन्नुभएको जस्तै ठिक हो। अहिले हामीले देख्यौँ 6जना मन्त्री, 2जना होइन, 6जना मन्त्री प्राप्त गरिसक्यौँ। अहिले गोकर्णजीबाट सुरु भएको भएर 6 महिना मन्त्री, कोही अब 13 दिन 15 दिन होला, कोही अब 3 महिना होला, कोही अब 19 दिन होला, होइन? त्यो हिसाबले चाहिँ पाएका छौँ भने त्यही आधारमा श्रम सचिवहरू पनि चेन्ज भएको हुनाले जसले अध्यक्षता गर्छ त्यही चेन्ज हुन्छ। अनि फेरि यसको चाहिँ अब बढी के हो भने भन्दाखेरि डाइरेक्ट सरकारभन्दा पनि अलिकति स्वायत्तता दिएको हुनाले अब अर्थ मन्त्रालयबाट, सहकारी मन्त्रालयबाट, विभिन्न मन्त्रालयबाट आउने पनि अब एकचोटि आउँदा अर्कोचोटि अर्कै आइसकेको हुन्छ। त्यसले गर्दा पनि यसलाई चाहिँ प्रब्लम भइरहेको कारण त्यही हो। त्यो भएको हुनाले यसलाई चाहिँ स्थिर सरकार नभएको हुनाले माथि सरकार अब भनौँ न गोकर्णजी मन्त्रीज्यूको पालोको चाहिँ अब कर्मचारी तपाईँ हेर्न जानु भने कोही पनि भेट्नु हुँदैन। अब अहिले आएका कर्मचारी साथीहरूसँग चाहिँ सामाजिक सुरक्षा मैले त यो थाहै छैन भन्नेहरूबाट के आशा गर्ने, सवाल यहाँनिर हो। त्यस कारणले गर्दा पनि हामी के चाहिरहेका छौँ भने घोषणापत्र के छ भन्नुभन्दा पनि स्थिर सरकार चाहियो भन्ने हाम्रो माग। कमसेकम स्थिर सरकार भयो भने उहाँले जसो कि मजदुर विरोधी नै भए पनि बुझाउन त सकिन्छ होला नि, बुझिसकेपछि ऊ त्यहाँबाट बाहिर नजाओस् भन्ने कुरा हाम्रो चाहिँ चाहना हो। यही हिसाबले हामीले भनिरहेका छौँ। अब करार ज्यालादारी ठिक भन्नुभएको छ, सरकारको कार्यक्रम सरकारले लागू गरेर पनि के गर्ने भन्दा गोकर्णजी हुँदा बजेट छुट्याइयो, केपी ओलीको सरकार हुँदा बजेट छुट्याइयो, अर्को आइसक्यो यो पुरानोको चाहिँ यस्तो पनि हुन्छ भने काटियो। सवाल यहाँनिर छ। त्यस कारणले गर्दा अहिले हामीले भन्न बाध्य छौँ, सरकारलाई बुझाउन सकिरहेका, मजदुरलाई भन्दा सरकारलाई बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अहिले समस्या हो भन्ने मलाई लाग्छ। अनौपचारिक क्षेत्रको पनि अब कार्यविधि बन्दैछ, अहिले हामी छलफल गरिरहेका छौँ। यदि सरकारले चाहना साथ यो तुरुन्तै लागू हुनेवाला छ। अब सरकारले अलिकति नचाहेको हो कि भन्ने चाहिँ हाम्रो आरोप छ।
उहाँले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्ने जानकारी दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको छ। चुनावी प्रतिस्पर्धामा स्वस्थ संस्कृतिका लागि 7 प्रस्ताव अघि सार्दै महामन्त्री शर्माले सबै दलहरू निर्वाचनमा सहभागी भएका बेला चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको हो। हरेक दलले विगतमा गरेका गल्ती, गरेका कमी कमजोरीका बारेमा जनता समक्ष आत्मआलोचना गर्नुपर्ने र यसलाई नदोहोर्याउने प्रतिबद्धता जनाउनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले आपसमा गाली नगरी स्वस्थ र तथ्यपूर्ण आलोचना गर्न तथा निर्वाचनलाई स्वस्थ बनाउनका लागि सहकार्य गर्न आह्वान गर्नुभएको छ। शर्माले आचार संहिताको पूर्ण पालना गर्न र अरूलाई पनि पालनाका लागि प्रेरित गर्न आग्रह गर्नुभयो।
प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढङ्गले अघि बढाउँ। हामी निर्वाचनमा गएका दल कोही एक आपसको दुश्मन होइनौँ, व्यक्ति जो उम्मेदवार छन् ती कसैका दुश्मन होइनन्। त्यसैले संयमित ढङ्गले अघि बढाउँ प्रचार अभियानलाई र मैत्रीपूर्ण पनि बनाउँ पहिलो। दोस्रो कुरो, जनता समक्ष गएर हामी यो गर्छौँ, गर्नेछौँ, हामीलाई मत दिनुहोस् भन्नलाई जति जरुरी छ यो विषयलाई दोस्रोमा राखौँ। त्योभन्दा अघि के गरौँ भने विनम्रतापूर्वक हामीले विगतमा पालै पिलो सरकार चलाउँदै गर्दा, स्थानीय तह चलाउँदै गर्दा जे जस्ता कमजोरीहरू गरेका छौँ त्यो कमजोरीलाई आत्मसात गरौँ, आत्मआलोचना गरौँ, त्यसलाई नदोहोऱ्याउने भन्ने सङ्कल्प पनि गरौँ, प्रतिबद्धता पनि गरौँ। दोस्रो। तेस्रो चाहिँ आलोचना गरौँ एक आपसलाई, तर स्वस्थ आलोचना गरौँ, तथ्यपूर्ण आलोचना गरौँ, आपसलाई गाली नगरौँ।
आपसलाई गाली गरिराखेर राजनीतिभन्दा पर रहेको युवकले राजनीतिलाई नकारात्मक कोणले हेर्न सक्छ, तर प्रेमपूर्ण प्रतिस्पर्धा गर्यो भने पर रहेको युवकले राजनीतिप्रति आकर्षण बढेको अनुभूति आफूसँग गर्न सक्छ। चौथो कुरो, निर्वाचनमा जाँदा हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, सबै कुरा गर्छौँ भन्छौँ। 46 सालपछिका जति चुनाव भए त्यस बेलादेखि अहिलेसम्म राखिएका सबै कुरा पुरा भएका हुँदा हुन् त यो देश अहिले संसारको सबैभन्दा समृद्ध देश भइसक्थ्यो। तर सत्य तथ्य के प्रमाणित भयो भने हामीले सक्ने भन्दा नसक्ने सपना पनि देखाएछौँ। त्यसैले यो निर्वाचनमा मेरो अपिल छ जनतालाई धेरै सपना नदेखाउँ। धेरै सपना देखाउने, पुरा गर्न नसक्ने अनि जनतालाई निराश बनाउने गलत प्रवृत्ति चाहिँ अब अन्त्य गरौँ। यो 5 वर्षका लागि चुनाव हुँदैछ। 5 वर्षमा के के गर्न सकिन्छ, 5 वर्षमा के के गर्न जरुरी छ, यही सोचौँ, यही बोलौँ, यही लेखौँ र यसैलाई पुरा गर्ने सङ्कल्प गरौँ। यो मेरो पाँचौँ प्रस्ताव। चौथो प्रस्ताव, पाँचौँ, आचार संहिता बनेको छ नि, हामी सबैले सहमत भएर त्यसमा एउटा प्रश्न उठाउने ठाउँ छ। अभिव्यक्ति स्वतन्त्रतालाई पनि असर पुग्यो कि भनेर उठेको प्रश्न छ। सामाजिक सञ्जालबाट लेख्न बोल्न पनि नपाउने भन्यो भने अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ। त्यो बुँदालाई छोडिराखेर बाँकी आचार संहिता पालना गर्ने सन्दर्भमा हामी सबै साझा ढङ्गले सहमत बनाऔँ, अरूलाई पनि पालना गर्नलाई प्रेरित गरौँ। छैटौँ चाहिँ अपारदर्शी फजुल खर्च होइन, पारदर्शी र मितव्ययी ढङ्गले चुनावमा जाउँ। टी सर्ट लगाउन पाइँदैन, चुनाव चिन्ह अङ्कित, टोपी लगाउन पाइँदैन, चुनाव चिन्ह अङ्कित, मोटरसाइकल र्याली गर्न पाइँदैन। यो प्रकारका खर्चहरू त घट्यो, देखिने खर्चहरू, तर नदेखिने भूमिगत ढङ्गले खर्च गर्ने राजनीतिमा जो गलत प्रवृत्ति छ यसलाई नियन्त्रण गरौँ। पैसा नहुनेले पनि चुनाव, पैसा नहुनेले चुनाव लड्नै नसक्ने भन्ने खालको मनोविज्ञान अहिले स्थापित छ। पैसा नहुनेले पनि चुनाव लड्न सक्ने भन्ने अवस्था निर्माण गर्नका लागि यो निर्वाचनमा गरिने खर्चलाई पारदर्शी बनाऊँ र यसको छवि उजिल्याउने प्रयत्न गरौँ। उम्मेदवारको आर्थिक जीवन कस्तो छ, उम्मेदवारको पारिवारिक जीवन कस्तो छ, हामी राजनीतिक दलले जनता समक्ष राखौँ। जनताले पनि उम्मेदवारको आर्थिक जीवन र उम्मेदवारको व्यक्तिगत पारिवारिक जीवन उसको बारेमा प्रश्न पनि गरौँ। छैटौँ भयो। सातौँमा चाहिँ मतगणना गर्दै गर्दा पनि हाम्रा बिचमा समस्या छ। मतगणना गर्दै गर्दा पनि हाम्रा बिचमा द्वन्द्व हुन्छ। बाकसमा जनताले दिइसकेको मत जुन हुन्छ शिरोधार्य गरौँ। जनता जनार्दनले मतमा व्यक्त गरिसकेको छ, त्यसलाई मतगणना गर्दै गर्दाखेरि जिम्मेवार ढङ्गले मतगणना गरौँ, मत परिणामलाई हार्दिक ढङ्गले स्वीकार गरौँ। यो स्वस्थ संस्कृतिको जगमा आजको लोकतान्त्रिक व्यवस्थाप्रति जनताको विश्वासलाई अभिवृद्धि गराउन सकिन्छ।
उहाँले मतगणनामा जिम्मेवार बन्न र मत परिणामलाई हार्दिक ढंगले स्वीकार गर्न पनि आग्रह गर्नुभएको छ। मातातीर्थ औँसी शनिबार श्रद्धा भक्तिका साथ मनाइएको छ। यस दिन छोराछोरीले आफ्नी आमालाई राम्रा राम्रा लुगा दिने र मिठा मिठा खानेकुरा खान दिएर आशीर्वाद थाप्ने चलन छ। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा आमाको मुख हेर्ने पर्व मनाइन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड दिएर सम्झिने गर्दछन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन् भनी शास्त्रमा उल्लेख गरिएको छ। यस अवसरमा काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको माता तीर्थमा मेला लागेको छ। मेला भर्न हजारौंको संख्यामा भक्तजनहरू माता तीर्थ पुगेका थिए। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाई वस्तुहरू चराउने मैदान थियो। उक्त मैदानमा आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फ्याँकेका रोटीका टुक्रा मात्रै हराएका थिए। उक्त दिन वैशाख कृष्ण पक्ष औँसी रहेको थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीले दिएका चीज खाँदा रहेछन् भन्ने विश्वास गरे। हरेक वर्ष उक्त औँसीका दिन मातातीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न मिष्ठान्न भोजन लगी चढाउन थाले। पछि त्यहाँ एउटा कुण्ड समेत बनाइयो र मातातीर्थका नामले प्रचलनमा ल्याएको संस्कृतिविदहरूको भनाइ छ। आमाप्रतिको श्रद्धा स्वरूप मातातीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ।
नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1066 PCR परीक्षणका क्रममा 4 जना र 1148 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना पुष्टि भएको हो। शनिबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 11,951 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। यस्तै थप 17 जना कोरोना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,629 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 230 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले देशभरका निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। शुक्रबार साँझ प्रकाशित अन्तिम नामावली अनुसार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयन दर्ता गराएर मनोनयन फिर्ता नलिएका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको उहाँको भनाइ छ। राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका उम्मेद्वारलाई मतपत्रको क्रम संख्या 1 देखि 6 सम्म कायम निर्वाचन चिन्ह प्रदान गरिएको छ। यस्तै राष्ट्रिय मान्यता प्राप्त नगरेका तर आयोगमा दर्ता भएका दलका उम्मेद्वारलाई सम्बन्धित पार्टीको निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारलाई मतपत्रमा रहेको चिन्हबाट छान्न लगाइएको छ भने स्वतन्त्र उम्मेद्वारका लागि भ्यागुतो, गुलाबको फूल, भुइँ कटहरदेखि खसीको टाउको, लौरी जस्ता निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचनका लागि 95,253 पुरुष र 57,967 महिला गरी कुल 1,53,220 जनाको उम्मेदवारी परेकोमा 8,000 उम्मेद्वारले नाम फिर्ता लिएको पनि आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो।
हामी हाम्रो आयोगबाट पूर्वनिर्धारित निर्वाचन कार्यक्रम अन्तर्गत 11 गतेबाट 17 गतेसम्म थियो। 11 र 12 उम्मेदवारी मनोनयनको दिन थियो भने 13 गते दाबी विरोधको कार्यक्रम थियो। त्यसपछि 14 र 15 गते दाबी विरोध र उजुरीमाथि छानबिन थियो र 16 गते हिजो नामावली फिर्ता दिने कार्यक्रम थियो र अब नामावली फिर्ता लिएर कायम रहेका उम्मेद्वारहरूलाई आज निर्वाचन चिन्ह दिने कार्य भइरहेको छ। आज साँझ 5 बजेसम्म निर्वाचन चिन्ह वितरण हुन्छ। फिर्ता लिएको सङ्ख्या करिब 8,000 छ, 8,000 प्लस छ। अब 1,53,000 उम्मेदवारी करिब करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ।
753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष, 6743 वडाध्यक्ष, सोही संख्यामा महिला सदस्य र दलित महिला सदस्य तथा 13,483 सदस्य गरी कुल 35,221 सदस्यका लागि वैशाख 30 गते निर्वाचन हुँदैछ।